दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। महाधिवेशन सर्न सक्ने संकेत गर्दै शेखरले भने केही समस्या हुन सक्छ। सबैको नजर फागुन 21 मा चुनाव नभए बन्न सक्छ खतराको घन्टी भन्नेमा। नेपाल अफगानिस्तानसँग 5 विकेटले पराजित। सर्वोच्च अदालतले सरकारसँग सोध्यो प्रतिनिधि सभा विघटन गर्नुको कारण। र जाँचबुझ आयोगले ओली र लेखकलाई अर्को साता बयानका लागि बोलाउने। नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर छौं प्रधानमन्त्री कार्की। भोट करसको तरासमा ओली समूह। संसद पुनर्स्थापनामा होइन चुनावको पक्षमा मधेस केन्द्रित दलहरू। पुनर्निर्माणका लागि पेश गरेको फाइल धमाधम फिर्ता, चुनावमा खर्च गर्नुपर्ने बहाना। कांग्रेसका 3 परिपत्र कार्यान्वयन नभएन भने मापदण्ड विपरीत सिफारिस दर्ता नहुने। प्रलोपाद्वारा वामपन्थी र लोकतान्त्रिक शक्ति बीच ध्रुवीकरणको आह्वान। जनार्दन शर्मालाई वार्ता गराउन जिम्मा। कांग्रेस र कम्युनिस्टप्रति जनतामा तीव्र घृणा फैलिरहेको छ कमल थापा। जेनजी आन्दोलन जाँचबुझ आयोगको म्याद 1 महिना थपिने। मन्त्री र प्रधानमन्त्रीसँग चिनिया राजदूत स्वाङको पनि भेटवार्ता। प्रहरीमा अब दैनिक मूल्याङ्कन प्रणाली हुने। 9 बजे भित्र अङ्क सहितको विवरण हेडक्वार्टरमा बुझाउनु पर्ने। गौतम बुद्ध विमानस्थलबाट कतार उडे 2 हात्ती। एमाले महाधिवेशन भोट हाल्न एकै व्यक्तिलाई 9 मिनेटदेखि 2 घण्टासम्म लागेको रेकर्ड। जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई सरकारले निशुल्क वैदेशिक रोजगारीमा पठाउने। र पूर्व सचिव कार्की सहितका 4 प्रतिवादी विरुद्ध मुद्दा दायर। शेखरको प्रश्न, नेताहरूलाई स्थान हद लगाएर कस्तो चुनाव गराउन खोजेको हो? उम्मेद्वार चिन्नै एमालेका प्रतिनिधिलाई असिन पसिन केही बेहोस समेत भएको देखियो। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। महाधिवेशन सर्न सक्ने संकेत गर्दै शेखरले भने केही समस्या हुन सक्छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 15औं महाधिवेशन तोकिएकै मितिमा हुन नसक्ने संकेत गरेका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिले पुस 26 गते महाधिवेशन गर्ने निर्णय गरेको छ। महाधिवेशनको मुखमा क्रियाशील सदस्यता फारममा विवाद देखिएपछि कोइरालाले समयमा नै नहुन सक्ने संकेत गरेका छन्। विराटनगर विमानस्थलमा बुधबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले तोकिएको मिति भन्दा केही पर सर्न सक्ने समेत बताएका छन्। महाधिवेशनको मिति सर्ने हल्लाको विषयमा उनले धेरै चिन्ता नलिन पनि आग्रह गरेका छन्। महाधिवेशनको मिति सर्छ भन्ने पत्रकारले सोधेको प्रश्नमा उनले अहिले नै त्यो नसोचौं र हामी समयमै गरौं भनेर लागिरहेका छौं। क्रियाशील सिरियल नम्बर नै नभएको क्रियाशील भनेर तोकिएको मिति गर्छु भनेर भन्न सकिने आकलन छैन, यद्यपि हुन सक्ने उनले बताएका छन्। जाँचबुझ आयोगले ओली र लेखकलाई अर्को साता बयानका लागि बोलाउने भएको छ। भदौ 23 र 24 गते जेनजी विद्रोहसँग सम्बन्धित घटनाको छानबिन गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अर्को साता बयानका लागि बोलाउने तयारी गरेको छ। आयोगको टोलीले म्याद थपका लागि प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्ने क्रममा राजनीतिक दल र अन्य नेताहरूलाई पनि बयानका लागि बोलाउने तयारी गरेको जानकारी आएको छ। अध्यक्ष कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतका राजनैतिक दलका नेताहरूलाई बयानमा बोलाउने तयारी भएको बताइएको छ। अध्यक्ष कार्कीले भने बयान सबै भइराखेको छ र तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत अर्को साता बयानका लागि बोलाउने तयारी भएको छ। सञ्चारकर्मी ओली लेखक बयानका लागि नआए के हुने भन्ने प्रश्न गर्दा अध्यक्ष कार्कीले भने पछिको कुरा पछि नै हुन्छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा 72 जनाको मृत्यु भएको थियो भने 2000 भन्दा धेरै घाइते भएका थिए। त्यस क्रममा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी भवनहरू मात्र नभएर पार्टीको केन्द्रीय कार्यालय, नेताहरूका निजी निवास तथा व्यावसायिक प्रतिष्ठानहरूमा आगजानी तथा लुटपाट समेत भएको थियो। जेनजी आन्दोलन जाँचबुझ आयोगले माग्यो 1 महिनाको थप समय।
भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एक महिना म्याद थप्न सरकारसँग आग्रह गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्दै आयोगका पदाधिकारीहरूले जाँचबुझ आयोगको म्याद थप्न आग्रह गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित जाँचबुझ आयोगको म्याद सकिन लाग्दा बयान लिने क्रममा नै जारी रहेको भन्दै थप म्याद थप्न आग्रह गरेको हो। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले आयोगलाई काम गर्न केही समय अपुग भएको कारणले गर्दा एक महिना थप्न पर्ने प्रधानमन्त्री समक्ष आग्रह गरेको जानकारी आएको थियो। जवाबमा प्रधानमन्त्री कार्कीले समय थप्ने जानकारी गराएको बताएकी छन्। त्यस्तै कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री र गृहमन्त्री सबैलाई बोलाएर कारबाही गर्नुपर्ने उनको अडान रहेको छ। जेल भने जेल, नेल भने नेल, जुनै पनि हालतमा केपी र त्यति बेलाका गृहमन्त्री रमेश लेखकलाई कुनै पनि हालतमा छोड्न नहुने, यसरी हामीले छोड्दै गयौँ भने पार उनीहरूलाई झन पछि झन आँच आउने भन्दा पनि उनीहरूलाई सहजता हुने भन्दै कुनै पनि हालतमा अपराधीलाई छोड्न नहुने भन्दै जेनजीहरूले माग उठाइरहेको छ। त्यही जेनजीको सम्बोधन र त्यही जेनजीको कामलाई हेरेर जसरी पनि जेनजीले ओली र लेखकलाई कारवाही गर्नुपर्ने दबाब दिएपछि अब भने आयोगले अर्को हप्ता जाँचबुझको लागि बोलाउने तयारी गरेको छ। भोट करसको त्रासमा केपी शर्मा ओली समूह। भावी नेतृत्व छनौटलाई लिएर नेकपा एमालेको 11औं महाधिवेशनमा मतदान चलिरहँदा संस्थापक पक्षको भोट करसको चिन्ता बढेको देख्न थालिएको छ। नवौं महाधिवेशनबाट नेतृत्वमा आएका केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष पदका लागि चुनावी मैदानमा उत्रिएका छन्। सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास असफल भएपछि ओली निर्वाचनमा जान बाध्य भएका हुन्। भृकुटी मण्डपमा बुधबार बिहान 8 बजेदेखि मतदान जारी रहेको थियो भने अपराह्न 4 बजेसम्म पनि मतदान चलिरहेको छ भने हिजो दिनैभरि मतदान चलेको छ। आज सम्भवतः रिजल्ट आउँदैछ। मतदानका लागि देशभरबाट 2605 जना भनेकोमा 2263 जना महाधिवेशनमा उपस्थिति भएका थिए। बन्द सत्र हलमा मतदान प्रक्रिया चलिरहँदा बाहिर दुवै पक्षका समर्थकहरूले आआफ्ना उम्मेद्वारहरूलाई मत मागिरहेका थिए र तर केपी शर्मा ओली पक्षकै नेताहरू नै ढुक्क भने देखिएका थिएनन्। मतदान स्थलमा भेटिएका प्रतिनिधिहरू एउटै व्यक्ति नेतृत्व निरन्तर रहन नहुने धारणा राखिरहेका थिए। केपी शर्मा ओली कमरेडको 11 वर्ष पार्टीको नेतृत्व गर्नुभयो, 4 पटक देशको प्रधानमन्त्री बन्नुभयो। एउटै व्यक्ति बारम्बार दोहोरिने भन्ने हुँदैन। पार्टीको आन्तरिक लोकतान्त्रिक बलियो बनाउन पनि फ्रेस व्यक्ति आउनुपर्ने न्युज नेपाल टिभीसँग प्रतिनिधिहरूले बताएका छन्। ओली पक्षकै प्रतिनिधिहरू समेत यसपटक भोट करस हुन सक्ने बताइएको छ। ओली क्याम्पमै रहेर विगतमा साथ दिएका नेताहरू विपक्षमा उभिनुको त्यसको प्रभाव मतबाट प्रकट हुन सक्ने उनीहरूले आशंका व्यक्त गरेका छन्। नवौं महाधिवेशनदेखि नै हरेक चुनौतीलाई साथ दिएका ईश्वर कमरेड प्रतिस्पर्धामा उत्रिएका छन्। एमाले संस्थापक कालदेखि नै ओलीलाई साथ दिएका विद्या कमरेड असन्तुष्ट छिन्। प्रदीप कमरेडले पदाधिकारी नै अस्वीकार गर्नुभयो। विगतमा साथी दिएका धेरै नेताहरू समेत यो पटक असन्तुष्ट छन्। यी सबै असन्तुष्टिका कारण भेटमा हुन सक्छ, भोट करस हुने त होइन भन्ने शंका उपशंका गरिरहेका छन्। दुवै पक्षका पदाधिकारीहरूमा केन्द्रीय सदस्यमा प्यानली बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। ओली समूहबाट उपाध्यक्षहरूमा गुरुप्रसाद बराल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, रामबहादुर थापा बादल, विष्णु प्रसाद पौडेल रहेका छन्। महासचिव शङ्कर पोखरेल छन् भने उपमहासचिवहरूमा रघुजी महासेठ, लेखराज भट्ट र विष्णु प्रसाद रिमाल रहेका छन्। सचिवहरूमा खगराज अधिकारी, छविलाल विश्वकर्मा, पत्रञ्जी कुमार अर्याल, भानुभक्त ढकाल, महेश बस्नेत, एमलाल कणेल, राजन भट्टराई र शेरधन राई रहेका छन् भने हितमत कुमार कार्की पनि छन्। पोखरेल प्यानलमा उपाध्यक्षहरू अरुण नेपाल, गोकर्ण विष्ट, टङ्क कार्की, डाक्टर वृन्दा पाण्डे, परशु मेघी गुरुङ रहेका छन्। महासचिवमा सुरेन्द्र पाण्डे छन् भने उपमहासचिवहरूमा योगेश भट्टराई, जैथनाथ चौधरी रहेका छन्। सचिवहरूमा अग्नि प्रसाद खरेल, इन्द्रलाल सापकोटा, कर्णबहादुर थापा, कृष्ण गोपाल श्रेष्ठ, गोकुल बास्कोटा, ठाकुर प्रसाद गैरे, पुरुषोत्तम पौडेल, रचना खड्का र विनोद ढकाल रहेका छन्। किन बढ्यो त त्रास? जेनजी विद्रोहपछि नेतृत्व छाड्न पार्टीभित्र र बाहिरबाट ओलीमाथि निकै दबाव बढेको थियो। विघटित संसदहरूको सबैभन्दा ठूलो दल नेपाली कांग्रेससँग मिलेर असार 31 मा प्रधानमन्त्री भएका केपी शर्मा ओलीले जेनजी विद्रोहकै कारण सत्ताच्युत हुन परेको थियो। यही उनी हेलिकप्टर चढेर बालुवाटारबाट भाग्नु परेको थियो। झन्डै दुई तिहाई नजिकको शक्तिशाली प्रधानमन्त्रीले 28 घण्टामै राज्य विप्लव भएको नेपालको इतिहासमै पहिलो घटना थियो। विगतको भन्दा हेरिएको जेनजी विद्रोहका कारण राज्यको प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एकैसाथ किम्मतका साथ साबित भएको थियो। सरकारका प्रमुख सहयात्री दलका कांग्रेस सभापति शेरबहादुर देउवा र आफ्नै सरकारकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई समेत सुरक्षा दिन नसकेको ओली सरकार निकै आलोचित बनेको छ। भ्रष्टाचार र बेथिति विरुद्ध शान्तिपूर्ण रूपमा प्रदर्शनमा उत्रिएका 23 नवयुवाहरूको निर्ममपूर्वक हत्या गरिएको ओलीको चौतर्फी विरोध भइरहेको थियो। देशको केन्द्रीय प्रशासनिक भवन, सिंहदरबार, व्यवस्थापन संसद भवन, सर्वोच्च अदालतहरू लगायत देशभरका सार्वजनिक सम्पत्ति, नेताहरूको निजी सम्पत्ति, पार्टी कार्यालय, व्यवसायी प्रतिष्ठानमाथि लुटपाट र आगजनी हुँदा समेत सुरक्षा दिन नसकेको प्रति पार्टी र बाहिरबाट ओली सरकारमाथि गम्भीर प्रश्न उठ्दै आएका छन्। भदौ 20 देखि 22 मा ललितपुरको गोदावरीमा सम्पन्न विधान महाधिवेशनमा जेनजीले गर्ने भनिएको प्रदर्शनलाई ओलीले अराजकतावादीहरूको तमासा भनेर होच्याइरहेका थिए। विरोध प्रदर्शनमा सरकारले नजरअन्दाज गर्दा ठूलो ठूलो नोक्सानी हुन पुगेको थियो। योजनाबद्ध विरोध प्रदर्शनको तयारी हुँदा समेत सरकारलाई कुनै जानकारी नहुनु ठूलो कमजोरी रहेको एमालेकै नेताहरूले आन्तरिक बैठकमा बताउने गरेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उपाध्यक्षहरू अष्टलक्ष्मी साके, युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायत नेताहरूले नैतिकताका आधारमा राजीनामा दिन ओलीलाई सुझाव दिएका थिए। साक्यले त ओलीको अनुहार लिएर आगामी निर्वाचनमा समेत सहभागी हुन नसक्ने बताएकी थिइन्। उनले पाण्डेले भदौ 23 र 24 गते सम्पूर्ण घटनाको दोस्रो सरकार प्रमुखको हिसाबले ओलीले लिनुपर्ने बताएका थिए। तर ओलीले पार्टी र सरकारमा रहँदा आफूले कुनै पनि गल्ती नगरेको जिकिर गर्दै अध्यक्ष पदमा राजीनामा नदिने बरु महाधिवेशन फेस गर्न विपक्षमा उभिएका नेताहरूलाई चुनौती दिएर ओलीको अर्को वर्ष नियमित महाधिवेशन गर्न चाहेको, तर पार्टीका केही नेताहरूले उपद्रव मचाएकाले अब यस वर्ष अघि नै एक वर्ष अघि नै महाधिवेशन बोलाएको सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए। सारथीहरूको असन्तुष्टि। विगतमा संकटका बेला ओलीलाई बलियो साथ दिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यो पटक आफै चुनावी मैदानमा उत्रिए। निकै संकटपूर्ण अवस्थामा साथ दिएका अन्य विश्वासिला नेताहरू गोकुल बास्कोटा, कृष्ण गोपाल श्रेष्ठ, कर्ण थापा, पूर्व महान्यायाधिवक्ता समेत रहेका अग्निप्रसाद खरेल ओलीको टिममा नपरेपछि पोखरेलको प्यानलबाट पदाधिकारी उठेका छन्। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले ओलीको टिममा नपरेपछि स्वतन्त्र रूपमा उम्मेद्वार दिएका थिए। यद्यपि अन्तिम समयमा उनले आफ्नो उम्मेदवारी फिर्ता लिए। बौद्धिक तथा शालीन नेताको छवि बनाएका प्रदीप गेवालीले महासचिव बन्न नपाएपछि अध्यक्ष पद अस्वीकार गरी केन्द्रीय सदस्यता मात्र उम्मेद्वार दिएका छन्। गेवाली महासचिव नभएकोमा विपक्षी कित्तामा रहेका मात्र नभई ओली टिमकै नेता तथा कार्यकर्ताहरूसँग ध्वस्त बनाइसकेका छन्। पछिल्लो समय महासचिवका प्रत्याशित शङ्कर पोखरेल र उपमहासचिव पदम प्रत्याशी विष्णु रिजालमाथि सम्बन्धित चियो चासो चर्चा चलिरहेको छ। उपाध्यक्षमा प्रत्याभित विष्णु पौडेल र पोखरेल बीच लुम्बिनी प्रदेशको राजधानी दाङमा सारिएको बेलादेखि नै सम्बन्धमा दरार आएको चर्चा चल्दै आएको छ। उपाध्यक्षमा प्रत्याशित गुरुङ महासचिव बन्न नपाएकोमा असन्तुष्ट छन्। दशौं महाधिवेशनमा ओलीकै जोड बलमा उपाध्यक्ष र सचिव बनेका पूर्व माओवादी खेमाका रामबहादुर थापालाई उपाध्यक्षमै दोहोऱ्याएको र ओलीका विश्वासपात्र भानुभक्त ढकाललाई सचिवमा झारेर लेखराज भट्टलाई उपमहासचिवमा बढुवा गरेको प्रति पनि असन्तुष्ट देखिएको छ। 2074 सालमा पार्टी सत्ता र राज्य सत्तामा रहेको बेला मात्र नभई पूर्व सहसचिव मदन भण्डारीको निधनपछि पार्टीभित्र रहेको स्टेपमा ओलीलाई साथ दिएकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी कुद्र छिन्। पूर्व राष्ट्रपति समेत रहेकी भण्डारी असार 15 गते मदनको जन्म जयन्तीको अवसर पारेर एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। तर भण्डारीको सक्रिय राजनीतिमा आउने घोषणा चुनौतीका रूपमा लिएका ओलीले उनको सदस्यता नवीकरण नै पेन्डिङमा राख्न संगठन विभाग प्रमुख काशीनाथ अधिकारीलाई दबाब दिएको पार्टीभित्रकै नेताहरूले आरोप लगाउँदै आएका छन्। अधिकारी पनि पछिल्लो समय ओलीप्रति असन्तुष्ट रहेका एमालेकै नेताहरू बताउने गरेका छन्। नेतृत्वमा आउन ओलीलाई सहज हुने गरी विद्याबाट 2 कार्यकाल र 70 वर्ष उमेर हद खारेज गरिदिएको प्रति पोखरेल समूह असन्तुष्ट देखिएको छ। यी सबै परिघटनाका कारण संस्थापक पक्षले प्यानल आउने सम्भावना नदेखिएको स्थलमा चर्चा चलेको छ। सक्रिय राजनीतिबाट विदा भएका अष्टलक्ष्मी साके, युवराज गेवाली र केशव बडाल, मृतक बोहरा लगायत नेताहरूको कारण समेत मत प्रभावित हुन सक्ने ओली समूहले चिन्ता बढाएको देख्न सकिन्छ। संसद पुनर्स्थापना होइन, चुनावको पक्षमा छन् मधेस केन्द्रित दलहरू। कांग्रेस र एमालेको निवर्तमान सांसद प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा पुगेको बेला मधेस केन्द्रित दल यसको विपक्षमा देखिएको छ। उनीहरू जुनसुकै हालतमा पनि निर्वाचन हुनुपर्ने पक्षमा देखिएका छन्। न्युज नेपाल टिभीसँग कुरा गर्दै एक नेता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले चुनावको तयारीमा लागेको सरकारलाई सहयोग गर्न आफूहरू तयार रहेको बताएका छन्। सरकारले चुनाव गराउँछ भने हामी भाग लिन तयार छौँ। चुनावको घोषणा गरिसकेकाले संसद पुनर्स्थापनाको कुरा गर्न उठाउनु ठिक होइन भनेका छन्। जेनजी पुस्ताले गरेको आन्दोलनकै कारण 2084को चुनाव 2082मा हुन लागेको यसको विकल्प नभएको उनको भनाइ छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पनि आफ्नो पार्टी संसद पुनर्स्थापनाको पक्षमा नरहेको बताएका छन्। जेनजी आन्दोलनको सम्मान गर्दै आफ्नो पार्टी चुनावका लागि तयार रहेको उनको भनाइ छ। जेनजी आन्दोलनपछि संसद विघटन भइसकेको छ र चुनावको घोषणा भइसकेको छ। अब पछाडि नफर्किने नयाँ जनादेशका लागि अगाडि बढ्नुपर्ने उनको भनाइ छ। विघटित प्रतिनिधि सभा नरहेको राष्ट्रिय मुक्ति पार्टी अध्यक्ष राजेन्द्र महतोले पनि संसद पुनर्स्थापनाको मागले जेनजी आन्दोलनको अपमान गर्ने बताएका छन्। कांग्रेस एमाले पुनः लुट मचाउन भ्रष्टाचार गर्नका लागि संसद पुनर्स्थापनामा जोड दिएका हुन्। नयाँ जनादेशमा जानुको विकल्प छैन। अब कसैले पनि आन्दोलनको मान मर्यादा गर्न पाइँदैन, अपमान गर्न पाइँदैन उनले भनेका छन्। कुनै जेनजी नेताले संसद पुनर्स्थापनाको कुरा उठाइरहेका छन् भने त्यो असली जेनजी होइन। परिवर्तन अवस्थामा नयाँ ढंगले सोच्नुपर्ने बेला पछाडि फर्केर हेर्न नहुने बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष लक्ष्मण लाल कर्णले पनि अबको वैकल्पिक चुनावको मात्र हुनुपर्नेछ, चुनाव हुन नसक्ने अवस्थामा मात्रै वैकल्पिक रूपमा संसद पुनर्स्थापनामा जानुपर्ने उनले तर्क दिएका छन्। सरकारले चुनावको मिति घोषणा गरिसकेकाले सबै दल त्यसैमा केन्द्रित हुनुपर्ने उनको भनाइ छ। पछिल्लो समय जेनजी आन्दोलनका केही अगुवाले समेत संसद पुनर्स्थापनाको कुरा उठाउन थालेका छन्। हालै टेलिभिजन अन्तर्वार्तामा जेनजी अगुवा सुदन गुरुङले सरकारसँग भएको सम्झौता कार्यान्वयन गर्न संसद चाहिने भएकाले सबैको सहमति छोटो समयका लागि संसद पुनर्स्थापनाको विकल्पमा जान सक्ने समेत बताएका थिए। मुलुक हरेक दृष्टिकोणले सम्पन्न छ, अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले मुलुक धार्मिक, सांस्कृतिक सम्पादक र पुरातत्वको रहेको दृष्टिकोणले सम्पन्न रहेको बताएका छन्। झापाको हल्दीबारी गाउँपालिका 1 र 5 मा जोड्ने भुलका मार्गको आज उद्घाटन गर्दै उनले हरेक दृष्टिकोणले सम्पन्न नेपाल बन्नुपर्नेमा कुनै धारणा नरहेको समेत बताएका छन्। विश्वका धेरै मुलुकहरूले फड्को मारिसकेको अवस्थामा नेपाल नबन्नुपर्ने कारण छैन। यहाँ प्राकृतिक स्रोत पर्याप्त छ। हामी सांस्कृतिक सम्पदामा पनि धनी छौँ। उनले भने स्रोतको सही सदुपयोग गर्दै परिणाम प्राप्त गर्न मुलुकको शिक्षा नीति, राजनीति, नेतृत्व परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। शिक्षा नीति, राजनीति नीति र नेतृत्व सही भएमा देश 5 देखि 10 वर्षमा बन्ने उल्लेख गर्दै अध्यक्ष लिङ्गदेलले भ्रष्टाचार नियन्त्रण गरेर असल सोचका साथ सबैले सकारात्मक समन्वय गरी देश र विकासमा लाग्नु पर्ने जोड दिएका छन्। 7-8 वर्ष अघि कालो पत्र सडक हेर्न छिमेकी पालिका बिर्ता मोड र भारत जानुपर्ने अवस्था थियो। उनले भने अहिले हल्दीबारीका सबै मुख्य सडकहरूमा कालो पत्र भइसकेका छन्। विकासको चरम अन्तर्गत पर्दछ। पूर्वाधार निर्माण हुनुमा ठूलो विषय नभई त्यसको संरक्षण गर्दै त्यसको माध्यमबाट नागरिकको जीवनस्तर उठाउनेतर्फ योजनाबद्ध काम गर्नुपर्ने उनले बताएका छन्। अध्यक्ष लिङ्गदेलले भने सडक बनेको छ, सडकको संरक्षण र सम्वर्धन गर्दै रोजगारी सिर्जना गर्नतर्फ सरकार लाग्नुपर्ने उनले ध्यान आकर्षण गराएका छन्। कार्यक्रम गाउँपालिका अध्यक्ष रविन्द्र लिङ्गदेलले झापामा 15 वटा स्थानीय तह मध्ये हल्दीबारी गाउँपालिका सबैभन्दा कम बजेट प्राप्त हुने गरेको बताउँदै सोही कारणले आन्तरिक आम्दानी पनि कम हुने गरेको उल्लेख गरेका छन्। उनले प्राप्त बजेटका आधारमा विकास निर्माणमा असन्तुलित रूपमा अघि बढेको समेत उनले बताएका छन्।
कांग्रेसबाट प्रत्यक्षतर्फ जित्ने एकमात्र महिला छाडेर गगन थापाको नाम सिफारिस भएको छ। नेपाली कांग्रेस तेह्रथुमले प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ महामन्त्री गगन थापाको एकल नाम सिफारिस गरेपछि विवाद हुने देखिएको छ। 2069 2079मा पनि भएको प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले 75 जना उम्मेद्वारको प्रत्यक्ष जित्दा एक मात्र महिला केन्द्रीय सदस्य सीता गुरुङले तेह्रथुमबाट जितेकी थिइन्। तर अहिले त्यही जिल्ला कार्य समितिले उम्मेद्वारका रूपमा उनको नाम सिफारिस गरेन, बरु काठमाडौँ क्षेत्र नम्बर 4 बाट चुनाव जितिरहेका महामन्त्री थापाको नाम सिफारिस गर्यो। उम्मेद्वार सिफारिस गर्न राखिएको जिल्ला कार्य समिति बैठकमा क्रियाशील सदस्यता व्यवस्थापनमा समितिले सदस्य भएको र समितिको बैठक रहेकाले आफू उपस्थित हुन नसक्ने भन्दै प्रतिनिधि सभा प्रत्यक्षतर्फ सिफारिस गरिदिन गुरुङले लिखित पत्र पठाएकी थिइन्। न्युज नेपाल टिभीसँग प्राप्त भएको पत्रमा गुरुङले लेखेकी छन्, नेपाली कांग्रेस जिल्ला कार्य समिति 2082 8/21 गते दिन प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्ष र समानुपातिक निर्वाचनको उम्मेद्वार एवं राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको नामावली सिफारिस गर्न आग्रह गरेको बैठकमा क्रियाशील सदस्यता व्यवस्थापन केन्द्रीय समितिमा सदस्य 9 रहेको र 15औं महाधिवेशनमा कार्यतालिका अनुसार तीव्र रूपमा गर्नुपर्ने गहन जिम्मेवारी भएकाले उक्त बैठकमा उपस्थित हुन नसकेको बेहोरा जानकारी गराउँदै प्रतिनिधि सभा सदस्य निर्वाचनमा मेरो पनि प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फको उम्मेदवारी नाम सिफारिस गरिदिन भन्दै उनले हार्दिक अपिल गर्दै पत्र लेखेको पाइएको छ। तर काठमाडौँ 4बाट जितिरहेका गगन थापाको नाम कसले गर्यो त सिफारिस? किन गगन थापा धेरै ठाउँबाट नाम सिफारिस भएको छ त? अब काठमाडौँ बस्ने, काठमाडौँमै भेटिएका, काठमाडौँमै बसिएका अब गगन थापाले तेह्रथुममा गएर विकास गर्लान् भन्ने के ग्यारेन्टी छ? त्यसैले जहाँको उम्मेद्वार त्यहाँकोलाई जिताउनु पर्ने भन्दै उनको विरोध समेत हुन थालेको छ। प्रधानमन्त्री कार्कीसँग चिनिया राजदूत बीच भेटवार्ता भएको छ। नेपालका लागि चीनका राजदूत चेन जोङले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटघाट गरेका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट भेट भएको हो। भेटका क्रममा दुवै पक्षले नेपाल चीनको मैत्रीपूर्ण सम्बन्धलाई थप दृढता बनाउने विषयमा छलफल भएको बुझिएको छ। राजदूत चेन जोङले नेपालको विकास र समृद्धिमा चीनको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै दुई देशबीच ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने बताएका छन्। यो भेटले दुई छिमेकी राष्ट्र बीचको त्रिपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई सरकारले निशुल्क वैदेशिक रोजगारीमा पठाउने। सरकारले वैदेशिक रोजगारीमा जान चाहने जेनजी आन्दोलनका घाइते तथा मृतकका परिवारलाई निशुल्क पठाउने भएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका मृतक परिवारका परिवारलाई वैदेशिक रोजगारीमा जान राज्यले सहजीकरण गर्ने बताएको छ। त्यस्तै सो देशमा काम गर्न चाहनेका हकमा सिपमूलक तालिम प्रदान गर्ने बताएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घाइते तथा मृतकका परिवारलाई आन्तरिक रोजगारीमा जोड्ने आवश्यक पर्ने सिपमूलक तालिम प्रदान गर्न लागेको बताइएको हो। प्रधानमन्त्रीको व्यावसायिक तथा सिपमूलक विकास तालिम प्रतिष्ठान मार्फत उनीहरूलाई सिपमूलक तालिम प्रदान गर्न लागि हो। कोही वैदेशिक रोजगारीमा जान चाहेको हकमा म्यान पावर व्यवसायीसँगको समन्वय निशुल्क पठाउने व्यवस्था मिलाउन लागेको मन्त्रालयले जानकारी दिएको छ। श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई आन्तरिक रोजगारीका लागि आवश्यक पर्ने सिपमूलक तालिम दिइने बताएका छन्। त्यसका लागि मन्त्रालयले आन्तरिक गृह कार्य अगाडि बढाइरहेको उनको भनाइ छ। नवनियुक्त श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले उनीहरूलाई आन्तरिक रोजगारीमा जोड्न आवश्यक पर्ने सिपमूलक तालिम दिने गरी काम अघि बढाउन निर्देशन दिएका छन्। त्यस्तै वैदेशिक रोजगारीमा जान चाहनेका निशुल्क जाने व्यवस्था मिलाउन समेत निर्देशन दिएको थियो। मन्त्रीको निर्देशन अनुसार मन्त्रालयले आवश्यक गृह कार्यमा अगाडि बढाएको छ। मन्त्री भण्डारीले वैदेशिक रोजगारी व्यवस्था संघ, व्यवसायी संघ र अध्यक्ष भुवन गुरुङ लगायत पदाधिकारीहरूसँग समेत छलफल गरेको थियो। छलफलमा वैदेशिक रोजगारीमा जान चाहनेलाई निशुल्क पठाउन समन्वय गर्न अनुरोध गरिएको थियो। सिपमूलक तालिम लिएकालाई स्वदेशमै काम गर्न खोजे सोही अनुसार गरिने, वैदेशिक रोजगारीमा जान चाहेका खण्डमा संघसँगको समन्वयमा अघि बढ्ने गरी छलफल भएको बताइएको छ। छलफलका क्रममा निशुल्क वैदेशिक रोजगारीमा पठाउन आफ्नो तर्फबाट सहयोग गर्ने।
प्रतिबद्धता संघले व्यक्त गरेको छ। मन्त्रालयले यसका लागि जेनजी रोजगारी सहजीकरण संयन्त्र निर्माण गर्ने भएको छ। प्रवक्ता घिमिरेले उक्त संयोजकको घाइते तथा मृतकका परिवारलाई सदस्यलाई मर्यादित र सुरक्षित आन्तरिक र बाह्य रोजगारी अवसर सुनिश्चित गरिने बताइएको छ। जेनजी आन्दोलनका घाइतेका परिवार र मृतकका परिवारलाई आन्तरिक रोजगारीका लागि आवश्यक पर्ने सिपमूलक तालिम दिने र त्यसलाई कसरी आन्तरिक रोजगारीसँग जोड्ने भन्नेमा मन्त्रालयले बक्स आउट सुरु गरेको छ। मन्त्रीज्यूको निर्देशन अनुसार सुरु गरिएको प्रवक्ता घिमिरेले जानकारी दिएका छन्। तालिम लिएकाहरूका मध्ये कोही वैदेशिक रोजगारीमा जान चाहे संघ लगायत संस्था पक्षसँग पनि समन्वय गरेर निशुल्क पठाइने उनको भनाइ छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको हकमा वैदेशिक रोजगार बोर्डको सचिवालय मार्फत तालिम दिने गरिएको छ र साथै विभिन्न संघ संस्था मार्फत समेत तालिम प्रदान गर्ने गरिएको छ। प्रतिष्ठान, सीसीटीभी लगायत र सरकारी निकायबाट आन्तरिक रोजगारी मूलक सिपमूलक तालिम प्रदान गर्दै आइएको समेत बताइएको छ। घाइते परिवारलाई मृतकको परिवारसँगको समन्वय, छलफल र परामर्श उनीहरूसँग गरेर गर्नुपर्ने काम भइरहेको समेत बताइएको हामीलाई प्राप्त भएको छ।